शेर, आज इम्पोर्टेन्ट विन थियो, जे पनि आज प्लेअफ पुग्नु पनि सफल भयो होला मलाई थाहा भए अनुसार, होइन? कस्तो छ माहौल अब टिमको यो जितपछि?
अब चाहिँ लास्ट म्याच अलिकति हामीहरूको त्यो एउटा ब्याड डे जस्तो थियो होइन, तर एउटा टिममा चाहिँ हामीलाई बिलिभ थियो कि हामी लास्टको 4 गेम चाहिँ कसरी खेलेर चाहिँ यहाँ पुगेका छौँ भनेर। तर हामीले चाहिँ हिजोको गेमले चाहिँ हामीले त्यति चाहिँ सोचेको थिएनौँ। हामीले चाहिँ यही सोचेको थियौँ कि एउटा ब्याड डे थियो, सो लास्ट 4 गेमहरू हामीले त्यही माइन्डमा थियो, सो त्यसैले आज क्यारी गऱ्यौँ, सो रिजल्ट पनि राम्रो भयो।
के थियो आज सेकेन्ड इनिङ्समा प्लान कसरी गरेको थियो टिमले चाहिँ? टार्गेट ठुलो थिएन होइन?
अब फर्स्टमा हामीहरूको जसरी टस हामीले हारिसकेपछि हाम्रो बलिङ आइसकेपछि चाहिँ हामीहरूको सिम्पल प्लान थियो कि अन्डर 100 चाहिँ हामीले क्र्याक गर्ने, तर त्यसपछि बलरहरूले चाहिँ सबैले राम्रो गर्यो अनि तर 100 रन पनि इजी थिएन त यो विकेटमा। सो ब्याट्सम्यानहरूले चाहिँ अलिकति हाम्रो चाहिँ हिजोको मिस्टेकहरूलाई चाहिँ आज दोहोऱ्याएन, सो त्यही माइन्डमा राखेर खेल्दा चाहिँ हामीलाई सजिलो भयो, सो इजिली पनि जित्यौँ।
उनीहरूको बढी इङ्ग्लिस ब्याट्सम्यान भएर पनि तपाईँहरूलाई सजिलो भएको, अलिकति स्ट्रगल पनि गरिरहेको छन् उनीहरूले त्यो चाहिँ।
हजुर, अब अलिकति काठमाडौँको हामीले यस्तो टिम एनालिसिस गर्दा चाहिँ उनीहरूको टिममा चाहिँ एउटा पनि लेफ्ट ह्यान्डर थिएन, सो चाहिँ त्यसको पनि हामीलाई बेनिफिट भयो। अनि सबै अब होपफुली सबैले गरेको प्लान एक्जिक्युट गर्यो, सो राम्रो भयो।
तपाईँहरूको टिम चाहिँ यति राम्रो पर्फर्मेन्स गर्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँ यति सक्सेस?
अब सबभन्दा मेन चाहिँ अब जति हाम्रो जो 11जना खेल्छ सबैलाई चाहिँ सबको माइन्डमा चाहिँ यो छ कि मैले जिताउँछु भन्ने चाहिँ एउटा थिङ्किङ छ होइन सबैको। र त्यसैले गर्दा चाहिँ अब सबैजनाले चाहिँ आफ्नो केही न केही जो रोल छ त्यहाँनिर आफूलाई क्लिक गरिरहेछ, सो इजी भइरहेछ अब।
शेर, अब तपाईँको पर्सनल पर्फर्मेन्स पिएम कपमा पनि राम्रो थियो होइन, नेपाल T20 हेर्ने भने लिगहरूमा पनि राम्रो भइरहेको छ। यसपालि पनि क्यारम बलहरू पनि ठाउँमा परिरहेको छ, भेरिएसनको जस इन्डियन कमेन्टेटरहरूले पनि तारिफ गरिरहेको छन् होइन। धेरै मिस्ट्री बलर चाहिँ छैनन् यो टुर्नामेन्टमा, तपाईँ एउटा स्ट्यान्ड आउट बलर हुनुभएको छैन। यता व्यक्तिगत प्रदर्शन चाहिँ तपाईँको आफूलाई कस्तो लागिरहेको छ?
अब म चाहिँ अब आफ्नो स्पेसली आफ्नो बोलिङ भन्दा पनि चाहिँ म बोलिङको लागि चाहिँ स्पेसली म इन्डियामा गएर मैले लास्ट 1.5 वर्षदेखि चाहिँ आफ्नो बोलिङमा काम गरेको थिएँ। सो अब जोसँग मसँग 3-4वटा भेरिएसन छ, म त्यसलाई चाहिँ युज गरिरहेको छु। सो मलाई हेल्प भइरहेछ अब कुन ब्याट्सम्यानलाई कसरी फाल्ने के फाल्ने भनेर। अब बललाई म दुवैतर्फ लगाउन गर्नको भित्र दुवै ठाउँ स्पिन गराउनको लागि मसँग त्यो स्किल भएको हुनाले मलाई चाहिँ अलिक इजी पनि भइरहेछ। सो स्पेसली चाहिँ फलो गरिरहेको छु, मिहिनेत गरेको हुनाले चाहिँ इजी चाहिँ अलिअलि भइरहेछ।
अब पुबुदु दसानायक एज अ कोच उहाँसँग खेल्दाखेरि चाहिँ उहाँले के के भन्नुहुन्छ तपाईँलाई, कस्तो एक्सपिरियन्स छ?
अब सरले चाहिँ सिम्पली त्यस्तो केही भन्नुभएको छैन। अब सरले अब जो मसँग छ अब त्यसलाई चाहिँ त्यहाँनिर प्रुभ गर्ने हो, अब केही त्यस्तो नयाँ गर्नु भन्ने छैन। सो मैले आफूलाई जुन प्र्याक्टिस गरेर यत्रो आफ्नो क्यारियरमा जहाँसम्म खेलेर यहाँ पुगेको छु, सो त्यही कुरालाई एप्लाई गर्दैछु। सो सिम्पल।
अब आज चाँडै 4 विकेट उनीहरूको तपाईँहरूको गइसकेको थियो होइन, त्यो बेलामा चाहिँ जेम्स निसमको जुन खालको इनिङ्स थियो नि आज, त्यसले धेरै फरक पऱ्यो है।
हजुर, अब त्यसरी 4 विकेट गएको बेला चाहिँ अलिकति अब तर हामीलाई यति चाहिँ बिलिभ थियो कि निसमले चाहिँ 2-3 ओभर त्यहाँ खेल्यो भने चाहिँ उसले एउटा बिग ओभर ल्यायो भने चाहिँ म्याच मोमेन्टम चाहिँ आउँछ भन्ने चाहिँ हामीलाई बिलिभ थियो। सो त्यही पनि भयो, ठ्याक्क क्लिक भयो, त्यहाँ 2-6 1-4 लागेको ओभरमा चाहिँ म्याच हाम्रो तर्फ चाहिँ आयो।
एउटा क्वेसन है लास्ट। तपाईँहरूको फर्स्ट तिनवटा गेममा चाहिँ टप अर्डर एकदम राम्रो थियो होइन, पछिल्लो तिनवटा गेम हेर्ने भने चाहिँ टप अर्डर अलिकति नचलेको जस्तो देखिन्छ। यो विषयमा चाहिँ टिममा कस्तो कुरा भइरहेको छ?
हजुर, अब स्टार्टिङको 3 गेममा चाहिँ हाम्रो मिडल अर्डर अनि लोवर अर्डर चाहिँ त्यो क्लिक हुन पाएको थिएन होइन। टप अर्डरले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको थियो, तर के भन्छन् अब नकआउट आउनुभन्दा पहिला चाहिँ एउटा यो क्लिक हुनु पनि राम्रो पोइन्ट हो। सो सबैले अब एक्जिक्युट भयो, मिडल अर्डर पनि चेक भयो, लोवर अर्डर पनि। सो आउने गेममा चाहिँ हामी अब सबै एरिया कभर गर्न चाहन्थ्यौँ, सो एउटा टिमको लागि राम्रो भयो त्यो पनि।
अब यो उपाधि जित्नेमा कति विश्वास छ तपाईँलाई पर्सनल रूपमा?
अब उपाधि जित्न हामीले चाहिँ अब सबै टिमले होइन जित्नको लागि पनि खेलेर हो। सो हामी पनि के छ कि हामी पनि जित्छौँ भन्ने हामीलाई भरोसा छ, आफ्नो सबै स्किलमाथि बिलिभ छ। सो नर्मल क्रिकेट खेल्ने हो, त्यस्तो आफ्नो हामीले त्यो प्रेसर चाहिँ छैन कि हामीले यसो गर्नै पर्ने भन्ने छैन। सो के भन्छ सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामी यो कन्डिसनलाई चाहिँ रेस्पेक्ट गर्ने हो। सो त्यो रिजल्ट अब के हुन्छ। Thank you.